देमा नमस्कार।
नमस्कार नानी।
ए सन्चै हुनुहुन्छ हाम्रो देमा फुपू?
सन्चै
देमा मात्रै भन्छ।
सन्चै छु नि नानी।
ए
देमा कति सालको पो?
म 91 सालको।
1991 होइन?
ए 85 वर्ष पुग्नु भएछ।
1991।
कति?
85।
85 होइन?
अनि देमा सानोमा के के गर्नुभयो कामहरू?
मकै गोड्नु, गोठाला वस्तु हेर्नु, अनि अर्काले गीत गाएको सुन्ने, अनि खोइ के भन्नु र अरू थोक त।
बाल्यकालमा कस्तो कस्तो दुःखहरू गर्नुभयो तपाईँले?
दुःख त त्यही त हो नि, त्यति नै हो। मकै गोड्नु, खेताला हिँड्नु।
अनि बिहे चाहिँ कसले गरिदिनु भएको? तपाईँको आमा आप्पाले? ए तपाईँलाई त थाहा नै पनि थिएन होला।
के थाहा हुन्छ त्यो के हो बिहा के पिराती।
सँग पनि के के सोधेँ।
हाम्रो आपा त जन्मिनै भएको थिएन रहेछ देमाको बिहेमा।
ए
कति साले पो भन्छ।
13।
13 साले।
देमाको बिहे 5 सालमा भएको।
5 सालमा।
अन्त
5 सालमा बिहे भयो।
अनि भाइ त मकै पिन्दै थियो आमा छोरा, ए आमा सासू, ए आमा छोरी त्यति बेला। अनि आमा त्यति कन्त जन्मिनलाई पेट दुखेछ कि।
देमा कति वर्षमा बिहा गर्नुभयो?
14 वर्षमा।
14। अनि देप्पा?
14 वर्षमै?
त्यो त 10 वर्षको।
14 र 10 वर्षमा?
ऊ 10 वर्षको, म 14 वर्षको।
आम्मामा, बालाखामै पो बिहे गर्नुभएको रहेछ। कस्तो चलनै त्यस्तो नि।
होइन, पहिला चलनै त्यस्तो थियो नि त।
आम्मामा, अनि यो कस्तो लाग्यो त्यतिखेर बिहे गर्दा?
कस्तो न
बिर्सिसक्नु होला।
बिर्सेको छैन।
अनि कस्तो लुगा लाउनु भएको थियो देमा? साडीहरू त लाउनु भयो होला नि?
उहिले त गौनको साडी, गौनको साडी।
के को?
साडी यस्तो यो लुलो खालको होला होइन देमा?
ए
लुलो हुन्थ्यो अनि यस्तो बटार्ने त होला नि होइन? घुमाएर लगाउने, यता उँभो लाउने चलन थिएन नि।
त्यसरी थिएन नि।
अनि
कसरी त्यो बिहे कसरी भयो? कति कति पैसामा भयो बिहे? त्यो सुनाउनु न हामीलाई।
पैसा त कति भयो भने अब आमा बाउले गरिदिएको, बिर्सेँ मैले।
बिर्सिनु भयो है?
अनि डोलीमा पनि चढ्नुभयो बोकेरै कि कसरी देमा?
होइन
देप्पाको घर जाँदा
कोही होइन, हिँडेरै उहिले हिँडेरै इलाममा।
हिँडेरै पुग्नु भयो? आमामामा,
अनि देप्पा मन पर्यो त्यतिखेर?
के बच्चा मर
अनुहार त हेर्ने चलन थिएन होला। अनुहार त हेर्नुभयो होला नि देप्पाको।
हेरेको नि, केटाकेटी नै थियो, म पनि केटाकेटी जस्तै।
बिहे भन्ने कुरा चाहिँ थाहा पाउनु भयो?
थाहा त पाएँ, खोइ के हो बिहा भने क्या हो क्या।
अनि 10 वर्षको भने त देमाले नै पो हुर्काउनु भएछ त।
हुर्कायो अरे पछि उहाँ गएर, पछि त ए हुर्केपछि त तरुनी ओसारेको ओसारेकै।
हुर्काउनु भयो।
ए पछि चाहिँ तरुनी ओसार्नु भयो।
अनि कम्ती हो त स्वास्नीले नि।
कतिजना हो? कतिजना बिहे गर्नुभयो देपाले?
म जेठी, माइली त्यो कुलेको आमा, अनि फेरि अर्को तामाङ निम्लिएको थियो, अनि अर्को आफ्नै बहिनी पनि आयो माइली।
हो नि देमा र त।
भनेपछि चारवटा बिहे गर्नुभयो।
चारजना।
अनि त्यतिखेर मन दुखेन देमा?
दुखेन, म त केही पनि भनिनँ पनि, गाली पनि गरिनँ, केही पनि गरेन।
ए दुखेन पनि?
देमाले र त गाली गर्नु भएन भन्नुहुन्छ, अनि पछि चाहिँ नराम्रो भयो नि।
तामाङले आउँदा चाहिँ बाहिर सुतेको थियो कि,
हुन्छ मलाई देमा।
अलिकता अन्जु
छातीमा टेकेर उ गरेको थिएँ।
हुन्छ हुन्छ, ढल्किन ढल्किन।
होइन देमा चाहिँ, ए अन्जु चाहिँ।
ल देमा।
ए
मलाई भित्र थुनिहाल्यो, त्यसलाई बाहिर, अनि छुट्यायो। अनि पछि त उसको माइतीहरू लगिहाल्यो नि
ए भित्राउनु भएको त्यो देमालाई।
ए
भित्रको नि।
अनि आफ्नो बुढाले आफै त्यसरी ल्याउँदा आफै भित्राउनु अनि मनले मान्यो?
मानेन र त, मानेन र त होइन देमा?
ए बल्लैले बाध्यताले।
त्यही त हो नि।
त्यति गऱ्यो अरे, फेरि त्यहीँ त मिल्नु थालिहाल्यो।
ए
अनि पछि उसको दाजुहरू आएर लग्यो, लगेको लगेको भयो।
अनि कतिजना पो देमाको छोराछोरी?
मेरो त त्यही जोडा मात्रै
दौडा अरूपट्टि गर्दा चाहिँ धेरै। अनि देमा कतिमा किन्नु भएको पो अरे मडरी?
पहिला
त्यो 120मा।
120मा।
तोलाको 120 थियो अरे हौ।
तलको।
अनि एक तोलाको बनाउनु भएको अरे होइन देमा यो?
सिक्री पनि थियो कि सिक्री।
ए सिक्री सहितको माथि झुन्डाउने भएको।
सिक्रीसँग अनि चुडेर भरायो अनि फेरि एकै ठाउँ पारेको अरे।
ए ए अँ
पहिलाको चलन र अहिलेको चलन कस्तो लाग्छ?
ऐला।
अहिलेको चलन।
अहिले फेरि त्यस्तै चलन फर्किँदैछ नि देमा नि।
चलन त राम्रै लाग्छ अहिले पनि।
अँ
उहिलेको त अब बुढाबुढीसँग मिल्ने, कुरा सुन्ने, अहिलेको त्यस्तो छैन चलन।
अँ अँ
मोबाइलले भुलाएको छ नि देमा अहिले त।
अहिले त मोबाइल चलायो हेऱ्यो,
अन्त नि
ऊ के जाति मोबाइल
छोराछोरी दुईजना, नाति नातिनी कतिजना?
नाति नातिना।
तिनजना देमाको होइन त,
तिनजना है?
त्यही तिनजना नि।
दुईटा नातिनी छोरापट्टिको, छोरीपट्टिको एउटा छोरा, अँ
त्यो एउटा नाति,
ए
नाति।
त्यति नै हो।
भदै भदै नि पाँचजना, हामी मात्रै पो गनेछु।
बधाइनीहरू पाँचजना, भाइ एउटा, बुहारी एउटा।
अँ जम्मा यति। पहिला भक्ति थरी हाम्रो फोपाको चाहिँ 7 कति भयो, 7जना छोरा अनि 5जना छोरी होइन देमा।
पाँचजना छोरी।
त्यहाँबाट त छोरा नाता नातिनी कति भयो भयो नि, गन्ती मन्ती छैन नि।
अह
आप्पाको देमाको आप्पाको नाता नातिनीको गन्ती छैन, कति हो कति।
कति हो कति हो,
अब म चाहिँ लेखेर राखौँ भन्दैछु हौ देमा।
किन हौ?
यसो
फोपाको नाम लेख्ने, अनि त्यहाँबाट फोपाको छोराछोरीको लेख्ने होइन, अनि त्यहाँबाट गर्दै गर्दै नाता नातिनी पनाता पनातिनी अब कति छ देपा आप्पाको एक कोपाको सन्तान सबै लेखौँ भनेर मैले सोचिराखेको छु। भयो भने म फोटो पनि अब उयो गर्छु होइन, सङ्कलन यसो उयो गर्छु, भेला गर्छु, भएन भने नाम मात्रै भए पनि लेख्नु पऱ्यो कति भएछ
कलेक्सन।
ल ल ल।
नि देमा। अब देमालाई पनि थाहा छैन नि कति भयो, अब कता कता भेटघाट छैन,
छैन म त उहिलेको मान्छे खुइल्यो।
देमा त झन् पहिले बिहे गरेर जानुभएको रहेछ,
हामीलाई त अनि थाहै छैन देमा।
हजुर।
पहिले नै बिहे गरेर जानुभएको रहेछ, अनि त्यही भएर थाहा छैन होला।
खै त्यो चम्दीको हेराउँदाखेरि तेरो छोरा यति वर्ष हुँदाखेरि तँ मर्छस् भन्यो अरे कि, अनि त्यस्तो गर्दै गएर छोराको।
अँ ए अँ त्यही त नि।
ए
अनि 10 वर्षमा त गर्नुभएको रहेछ, 10 वर्ष त हुनुहुन्थेछ नि देप्पा।
ऊ 10 वर्ष, म 14 वर्ष।
अन्त नि अन्त अहिले त केटाकेटी नानी नै पो हुन्छ नि 14 वर्षमा, तर कोहीले त बिहे पनि गर्छ अहिले पनि।
त गर्छ
अँ
अहिले चाहिँ आफै रहरले,
अहिले झन्।
अँ
पहिला चाहिँ आमा बुवाले गरिदिन्थ्यो होला।
अहिले त मिलाप उनीहरू भयो भने आफै गरिहाल्छ।
अँ त्यस्तो भने चाहिँ गर्छ, नत्र त फेरि 30-35मा पनि गर्दैनन् फेरि नि अहिले चाहिँ।
उहिले त आमा बाउले गर्ने। त
पहिला त त्यतिसम्म त रहन्थेन होला नि कोही पनि देमा, गरिहाल्थ्यो।
अँ
यस्तो
सन्तान धेरै नि कोपाको ए फोपाको।
सन्तान धेरै थुप्रै।
अँ
कतिको खुसी हुनुहुन्छ देमा तपाईँ जिन्दगीमा?
को हो? म खुसी नै छु।
खुसी नि?
दुःख पनि गरेँ बुढा घरमा गएर।
अँ नि
कस्तो कस्तो दुःख गर्नुभयो देमा?
बुढा चाहिँ सानो हुन्जेल ठुलो पारेँ हौ, दुःख गरेर।
अन्त हुर्काउनु भयो।
ठुलो भएपछि त तरुनी ओसारेको ओसारेकै, बुढी त्यो तामाङनी चाहिँ लगिहाल्यो उसको माइतीले।
अँ अँ
पहिला फेरि चलन पनि अब अलिकति आफू चुपो लागि बस्नुपर्ने होइन?
अन्त त्यस्तो त्यो बात मार्दा मार्दै बिर्सिहाल्छु म त, के हो।
अँ अन्त नि
सहेरै बस्नु भएछ देमा चाहिँ।
सय मैले त कसैले केही पनि गरिनँ सौताहरूलाई पनि।
हो नि देमा। अन्त
अनि
अनि अहिले को को हुनुहुन्छ त्यसमध्येमा? तपाईँ मात्रै होला?
कहाँ
घरमा
सौताहरू त ए सौता के भन्ने?
छैन। अनि त्यही कान्छी माइली मेरो बहिनी,
अन्त देमा पनि देमाले आफै भन्नु त।
ए
म मात्रै त छु त।
ए अहिले तपाईँ मात्रै?
अब बहिनी पनि भएको पनि सौदा पसेको थियो।
अन्त माइली पनि पहिला खस्यो नि, खस्नुभयो देमा।
ए
अनि त्यहाँबाट कान्छी जस्ती
कुलेको आमा पनि खस्यो। अब कान्छी मेरै बहिनी त्यो पनि अस्ति
अँ हिजो अस्ति खस्यो।
ए
गएको खसेको।
अन्त र त देमा
अनि टक्क म मात्रै मै रहेछु बलियो चाहिँ।
अँ अँ भाग्यमानी, हामी पनि भाग्यमानी, देमा पनि भाग्यमानी।
देमा चाहिँ साह्रै भाग्यमानी।
भाग्य हो कि अभागी
होइन नि, भाग्य मान्छे त धेरै बाँचिन्छ त, नबाच्ने त्यो यो अभाग्य त नि के के रोगले छुन्छ, के हुन्छ, दुःख
त्यो त हो।
अहिलेसम्म त तगडा हुनुहुन्छ नि हात।
पीडा हुन्छ। हुन्छ। अनि त्यहाँबाट कान्छी जस्ती
फुलेको आमा पनि खस्यो, अब कान्छी मेरै बहिनी त्यो पनि अस्ति
हिजो अस्ति खस्यो।
ए
गएको खसेको।
अन्त र त देमा
अनि टक्क म मात्रै मै रहेछु बलियो चाहिँ।
देमा चाहिँ साह्रै भाग्यमानी।
भाग्यमानी, हामी पनि भाग्यमानी, देमा पनि भाग्यमानी।
भाग्य हो कि अभाग्य हो?
होइन नि, भाग्य मान्छे त धेरै बाँचिन्छ त, नबाच्ने त्यो यो अभाग्य त नि के के रोगले छुन्छ, के हुन्छ, दुःख
त्यो त हो।
अहिलेसम्म त तगडा हुनुहुन्छ नि, हात खुट्टा दर लुलो
पीडा हुन्छ।
रोग चाहिँ छैन मेरो, रोग चाहिँ त्यही ढाड दुख्ने छ त्यति
छैन। ए अहिलेसम्म खासै केही छैन है?
छैन।
ए
देमाको रोग पनि छैन नि, देमा रोग छैन अहिलेसम्म।
छैन छैन मेरो रोग।
अनि सानोमा त के अनि यस्तो बिरामी भयो भने के खानुहुन्थ्यो?
के खान्थ्यो खान्थ्यो,
जडीबुटी के हस्पिटल?
गाउँ घरकै जडीबुटी होला नि देमा?
के खान्थ्यो खान्थ्यो थाहै छैन।
ए
बिर्सिनु भयो?
उहिलेको मान्छे त छैन।
बिरामी नै हुन्थेन होला पहिले।
त्यति साह्रो बिमारी पनि भएन, कोही खाँदा पनि खाइनँ, दबाई
अँ
ए
खाएको पनि थाहा छैन।
अँ
अनि देमा साङरुम्बामा जन्मिनु भयो है? ए साङरुम्बामा जन्मेर गढीमा बिहे गरेर आउनुभयो।
इलाम।
इलाम
ए पानी ट्याङ्की हौ।
इलाममा पानी, इलाम पानी ट्याङ्कीमा बिहे गरेर आउनुभयो।
पहिला पनि पानी ट्याङ्की नै भन्थ्यो देमा त्यो ठाउँलाई।
गढीथुम्का भन्छ।
ए गढी थुम्का, ए पहिला चाहिँ गढी थुम्का भन्थ्यो नि, पछि चाहिँ अचेल त उयो भन्छ नि पानी ट्याङ्की मात्रै भन्छ अहिले।
गढी, इलाम गढी थुम्का। अनि काठमाडौँ चाहिँ कति सालमा छिर्नुभयो देमा?
काठमाडौँ के?
कहिले आउनुभयो, कुन सालमा?
ए यो त ऊ बसिना आएको थियो कि त्यो कान्छीपट्टिको छोराहरूले
हजुर।
अँ
दुई भाइ छोरा बाबु भएर यो चाइलालाई झनै मारिहाल्यो नि त कुटेर।
अरे त नि देमा।
अनि त्यहाँदेखि भगाएको पो त।
अँ
यो त काट्नु पर्यो नि त।
मार्छु नै भन्ने कि। अनि दुई भाइ एकदम
अँ अँ
ए
एउटा कणेलको छोरी यहाँ आएको थियो कि हो त्योसँग बस्नु उहीँ बस्छ भनेर पठाएको।
अँ अँ
पछाडि लु आमा पनि आऊ भनेर समाचार पठायो मैयाले। अनि आएको नि म चाहिँ
अँ अन्त 45 सालमा कि कहिले आउनुभएको भन्नु हुँदै थियो जस्तो लाग्यो नानाले।
होला खोइ त्यो
ए
45 सालमै भन्नुभएको जस्तो लाग्यो।
साल साल
यहाँ तपाईँहरू 45 सालमा आउँदा कस्तो थियो काठमाडौँ?
केही थिएन। यो ठुल्ठुलो घरहरू भर्खर चर्कुनेको थियो, यो ठुलो घर।
ए अँ
ए खाली खाली थियो है?
अनि खाली थियो सबैतिर। उ त्यो माथि भुइँचालो आउँदा उ त्यो के हो माथिको केटी कपालको केटी हो, त्यो कपालमा
कपन।
मान्छे।
बाँच्दै थियो।
ए
अँ
हो त्यहीँ लुक्यौँ, पाल टाँगेर त्यहाँ बस्यौँ। भुइँचालोले घर भत्काएर मार्छ भने।
ए 45 सालको भूकम्पमा।
अँ हो र अन्त्यमा।
ए
त्यहाँ त बसेको
ए के हिजो अस्तिको भन्नुभएको कि पहिलाको?
अस्ति भर्खर।
होइन नि, पहिलाको पहिला त्यस्तो थियो त।
पहिला पनि? आम्मामा,
ए
हो त्यो हो त्यो उमा बस्यौँ।
ए कपनमा बस्नुभयो त्यतिखेर? ए अँ अनि 90 सालको भुइँचालो थाहा पाउनु भएन? 91मा जन्मिनु भएको होइन देमा त 90मा आएको नि पहिलाको। त्यसो भने 45 सालको देख्नु भएछ, अनि त्यहाँबाट फेरि हिजो अस्तिको नि 72 सालको होइन देमा?
भुइँचालो त अलिअलि त जहिले पनि आइरहन्थ्यो नि।
आउँथ्यो आउँथ्यो आउँथ्यो।
ठुल्ठुलो भुइँचालो चाहिँ त्यही त्यो दुइटा
त्यही दुइटा। अँ मजाले। त्यसो भने 45 सालमा त के गर्नु हुँदै थियो घर अनि भत्क्यो देमाहरू बस्ने?
अलिकति चर्क्यो, यस्तो सुरुमा चर्क्यो, त्यही घर पो त अझै।
ए अम्मा, कुन चाहिँ हो त्यो घर चाहिँ फेरि?
ए
त्यो अहिले मैले बसेको, अहिले अस्ति मरेको।
ए अँ उता चाहिँ ए अँ अँ अँ
त्यो चाहिँ ए ए त्यहीँ पो हुनुहुन्थ्यो त।
त्यही घर हो,
बलियो रहेछ त्यो घर, के साह्रो खपेको नि।
खपेकै भन्नु पर्ला। अहिले गयो त त्यो घर।
अन्त रहेछ 90 सालको ए के अरे 45को पनि थाम्यो भनेपछि त होइन।
अनि
बुढो भएछ घर त।
बुढो भयो,
देमा आउँदा पनि त्यही घर थियो बिहे गरेर आउँदाखेरि?
त्यही घरमा त पसेको त।
आ
ए
त्यही घरमा।
आम्मा
त्यहाँदेखि खोइ केही पनि बनाएनौँ, केही पनि गरेनौँ।
अनि के साह्रो बलियो घर त नि देमा त्यो।
उहिलेको बलियो।
आम्मैमै बिहे गर्दा अनि 5 सालमा पनि त्यस्तै थियो भनेपछि अनि
साह्रै बलियो। आम्मामामा ऐतिहासिक घर पो रहेछ।
त अब चाहिँ जान्छ होला।
अब है थाम्छ होला अझै।
अझै थाम्छ होला।
दरै हुँदो रहेछ घर।
उहिलेको घर चाहिँ दरै,
अँ रहेछ हौ देमा।
अनि
म पनि दरै हो, उहिलेको मान्छे बाँचिरहेको छ।
होइन नि, देमाले पहिला यो एकदम मलहरू नलगाएको, त्यो के भन्छ रासायनिक मलहरू, अर्ग्यानिक खानुभएको। अनि खाएर अनि अब त्यस्तै त्यस्तो हावापानीले भेटेर होला नि देमा अलिक बलियो हुनुहुन्छ, रोगसोग छैन।
इलाम गएर त साह्रै दुःख गरेँ नि मैले, गिटी कुटिन कि बल्ल बोकिन कि
अँ त्यही त।
हो त्यस्तोहरू।
अँ
त्यो के रे के हो इलाममा
जाँतो।
चिया
जहाँ त पुग्ने नि वैदिएको थिएँ कि त्यो थुप्रै थियो लाइनै त्यो नेवराहरू दोकान हो।
दोकान। अँ
त्यो खुर्किनामा बल्ल बोक्दै माथि त्यो बजार माथितिर पुऱ्याउँदाखेरि पुऱ्याउनु गएको बल्लै त्यहाँ लडेँ।
ए अँ अँ ए अँ।
ए बालुवा पनि बोक्नुभयो?
बोकेँ नि के के बोक्यो।
अन्त देपा ए यता बिहे गरेर आएर पनि झन् दुःख पाउनु भएछ नि। त्यही त अनि।
त्यहाँदेखि त दुःख पाएको।
अन्त घरमा त उता माइतमा त त्यस्तो थिएन नि।
ए
माइत आउँदा त्यही खेतीपाती मकै गोड्नु
त्यही त नि, ढुङ्गा बोक्नु
ए
छर्नु परेन, पर्दैन।
पर्थेन, गिटीहरू कुट्नु त पर्थेन नि होइन त्यता त। अन्त नि।
अनि लडेर त्यसो हो। अन्त आजदेखि कहिले म यो बोक्दिनँ भनेर चाहिँ त्यहाँदेखि गइनँ पनि बोकिनँ पनि।
ए
अँ
अनि पखालाको पानी पनि ए बल्ल पनि बोक्यो पानी फेरि राति।
पुवा खोलादेखि बोकेरै राति?
कति रुपियाँमा दिएमा कति त्यतिखेर त कति पैसा दिन्थ्यो?
खोइ टिनको कसरी थियो, टिनमा भर्थ्यो कि
अँ
अँ
फुको भर्दाखेरि भस भस्दै जाने,
अँ
अँ
त्यो पानीसँगको चाहिँ टक्रक टक्रक बज्ने चिसो फोहोर।
ए अँ
अँ
अनि
कति टिन बोक्नुहुन्थ्यो अनि? एक टिन?
एक टिन हौ।
आम्मामामामा।
अँ
त्यहाँदेखि माथि पुऱ्याउनु पर्यो, गढी इलाममा पुऱ्याउनु पर्यो होला।
त्यहाँदेखि पुऱ्याउनु पर्ने, आगो फुक्दै उज्यालो नहुने, कहिले कहिले आगो फुकेर तापेर अनि खोला पुग्थ्यो।
अँ
आमा
पहिला पहिला इलाम बजार कस्तो थियो देमा?
इलाम बजार त राम्रै थियो अलिअलि,
सुनसान थियो कि घरहरू
घरहरू त त्यति साह्रो थिएन होला नि देमा।
त्यति साह्रो थिएन, पातलो थियो घरहरू।
पातलो थियो होला? ए अनि साङरुम्बादेखि हिँडेरै आउनुहुन्थ्यो यता?
हिँडेरै नि के
ए
हिँडेरै नि हौ मजाले नि देमा, काम साम गरेर भ्याएर राति पो जानुहुन्थ्यो अरे होइन?
त राति
अँ
हामी त्यहीपट्टि गएको।
त्यो पनि लाउनु।
त्यसरी गराइदिनु।
ए
अनि देमा, अनि त्यो बालु बोक्दा चाहिँ कति पैसा आउँथेछ?
कसरी के भाउ दिन्थ्यो दिन्थ्यो, टिनबाट भर्थ्यो, भरेर दिन्थ्यौँ खोलाबाट टिनबाट त्यो चिसो बलुवा ल्याउने चुल्ठो पानीसँग
अँ अँ आम्मामा अँ
अँ
गुवानो ल्यायो भने वास वास जाइहाल्ने कि थुप्रै लाग्ने टिनमा।
अँ अँ
अनि पानीसँग त टक्रक टक्रक बस्थ्यो नि त।
अँ घर बनाउनुलाई देमा?
घर बनाउनु त होला नि, बेच्नु लिएको मैले त।
आम्मामामा बालुवा झिकेर ल्यायो अनि बेच्नु।
बेचेको नि
त्यसरी पनि गुजारा चलाउनु भयो बिहा गरेर?
कहाँ आफ्नो त हो नि। त त्यसो गरेको नि, दुःख गरेको इलाममा त
अन्त
ए अँ अँ
बुढासँग गएर। बुढा चाहिँ सानो हुन्जेल खेल्यो
अँ
अँ
हुर्काएँ, अनि त्यहाँदेखि ठुलो भएपछि तरुनीतिर लागेको।
अँ
आफू त सासूलाई पाल्दा आफूलाई पाल्दा
अँ
हो नि देमा।
दुःख गरेँ।
एक्लैले दुःख गर्नुभयो?
एक्लैले। आमा कान्छी थियो कि ऊ चाहिँ गइहाल्यो नि गुरुङसँग पहिला,
ए
ए अँ ए अँ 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 अनि अँ
तर मिल्थ्यो साह्रो। आमा कान्छी चाहिँ राम्रो गर्थ्यो। अनि गुरुङसँग गइगयो।
देपा चाहिँ के गर्नुहुन्थ्यो त्यतिखेर?
त्यति बेला तरुनीको घरतिर
अनि मालपोत पनि गर्नुहुन्थ्यो?
कहिले 5-6 दिनमा आउँथ्यो, कहिले 10-12 दिनमा आउँथ्यो, उतै बस्ने उतै गर्ने के हो के हो।
ए रिस उठ्थेन?
आउँथेन म त सासूकै सासु,
अँ
सासु बुहारी बस्थ्यौँ खान्थ्यौँ।
ए सासूले चाहिँ माया गर्नुहुन्थ्यो,
ए
गऱ्यो त होला नि, नगरी त के गर्ने।
काम गर्नुहुन्थ्यो मजाले?
काम गरिहाल्थेँ, ऊ बसेर खाने, अनि के त।
अँ अनि सासू चाहिँ कहिले खस्नु भएको साँच्ची देमाको?
हजुर
सासू चाहिँ कहिले खस्नु भएको?
खोइ कति सालमा हौ,
नाता नातिनी भइवरी कि नभई?
नभई
ए
नभई होला, नभई नै
ए
नभई हो।
अँ
ल अब हामी अन्त्यतिर पनि जाउँ होला हौ।
अलिकति गफ।
गफ गरौँ न।
अनि।
देमा पहिले त बत्ती पनि हुन्थेन नि, लाइन
कहाँ हुनु त्यति बेला लाइन, मट्टीतेल बाल्ने
मट्टीतेल बाल्नु होइन देमा, पछिसम्म बाल्नु त बालेको र पनि इलाममा त बा भन्दै
ए अनि पछि लाइन आउँदा कस्तो लाग्यो?
राम्रो लाग्यो।
उज्यालो झिलिमिली होइन?
कि पछि मात्रै भएको हौ इलाममा पनि लाइन
पछि नि।
पछि नि कहिले कहिले
हो नि साँच्चै होइन थिएन हामी निकाल्यो होला नि देमा बत्ती।
अनि देमाको त इतिहास।
होला हौ, मलाई थाहै छैन।
ईद आउँदाखेरिसम्म बालेकै हुन्थेन हौ।
काठमाडौँमा आउँदा थियो कि थिएन देमा बत्ती?
ईद आउँदाखेरिसम्म बालेकै हुन्थेन हौ।
काठमाडौँमा थियो, आइसकेको थियो,
ए
अनि बत्ती नभए
ए त्यो के के चलाउँथ्यो होला नि।
आइसकेको थियो।
थियो नि बत्ती।
ए अनि यता आएर फिल्महरू चाहिँ हेर्नु भएन देमाले कहिले पनि? ए अनि यता आएर फिल्महरू चाहिँ हेर्नु भएन देमाले कहिले पनि?
कहिले कहिले जान्थेँ, कसले पो लान्थ्यो
ए
टिकट पनि कति थियो होला त्यतिखेर त नि देमा? अब सुन त 120मा किन्नु भएको।
कति हो
टिकट पनि कति थियो होला त्यतिखेर त? 120मा किन्नु भएको।
कहिले कहिले जान्थेँ हौ म फिल्म हेर्नु।
नेपाली फिल्म हेर्नुहुन्थ्यो होला नि देमा?
हुँदै लाग्थ्यो, कोही राम्रो हो कि नराम्रो पत्तै छैन।
अनि यस्तो यो के केहरू अब उयो हुँदा त अनि यस्तो रुनु हुन्थेन कहिले काहीँ फिल्म हेर्दाखेरि?
अँ
हाँस्नु चाहिँ भयो?
हाँस्दै हाँस्दै रुनु त दिइनँ म।
अनि यस्तो के केहरू ए अँ साथी अनि थियो देमाको त्यसो नि यता आएर?
साथी
अँ कि कोसँग जानुभएको?
साथीहरू थियो,
ए
ए अँ
अनि देमा अहिलेसम्म रोगहरू पनि केही रहेन, आँखा त तगडा रहेछ है
तर अहिले त धमिलो भयो आँखा।
रै पनि।
अहिले
तर देमाको आँखा अनि कान अहिलेसम्म ठिकै छ हौ नि?
ठिक छ, यो उमेर अनुसार त ठिकै हो नि।
ठिकै ठिकै छ।
बुबुहरूले त देख्नु छोड्नु भइसक्यो, निकै मजाले हेर्दा मात्रै देख्नुहुन्छ।
हामी नै
बुबुले
अँ
देखिँदैन देमा।
चस्मा लाउनुपर्छ,
म पनि धमिलो देख्ने, यो
निकै मजाले हेर्दा अँ
धमिलो देख्छ देख्ने, यसले चाहिँ अलिक देख्यो, यो पनि धमिलो हुन थाल्यो।
ए
अँ त्यही त, र पनि देमाको ठिक हो नि हौ।
अब त जाने बेला भयो कि जानु होस्, सुर्ता पनि लाग्दैन
होइन नि देमा, त्यसो भन्नु हुँदैन।
अझै अब कति वर्ष बाँच्नुपर्छ, हामीलाई धेरै आशीर्वाद दिनुहोस्।
आमा।
अब घर बनाउनु पर्छ, बस्नु पर्छ।
नाति नातिना देखिहाले तिमीहरू, अब तिमीहरूको नाति पनाति त देख्नु त बाँकी, के
अँ र त देमा, अनि त्यस्तो हो नि त देमा।
अँ देमा
अब कहाँ नि
छिटो तिमीहरूले चाहिँ छिटो ज्वाइँ ल्याइहाल भन,
अँ आशीर्वाद दिनुपर्छ, राम्रो दिनुहोस्, अनि छिट्टै हामी ज्वाइँ देखाउँछौँ।
अँ त्यस्तो हो नि त देमा।
छिटो देखाहाल्नु बा, आज मरिन्छ भोलि मरिन्छ, के हो के हो,
होइन नि देमा, त्यस्तो भन्नु हुँदैन।
बाँचिन्छ बाँच्नु त।
दिनभरमा के छ के छ नि। अब छिटो देख्नु पाए दिन्छु नि म सबैलाई आशीर्वाद।
अँ देमाले आशीर्वाद दिनु न, भइहाल्छ नि।
अँ देमाले अब हामी त नि हामी पनि भाग्यमानी लाग्छ नि देमाको अब आशीर्वाद थाप्नु पाउँदाखेरि खुसी लाग्छ नि।
अँ
अब देमा पनि खुसी हुनुहुन्छ, अनि त्यहाँबाट हँसिलो हुनुहुन्छ, कसैलाई केही भन्नु पनि हुँदैन होइन त, नराम्रो।
म त कोहीसँग बाजेन पनि,
अन्त नि अनि त्यस्तो देमा भेट्नु अनि हामीलाई त
कसैलाई केही पनि भनिनँ, सौताहरूलाई पनि केही भनिनँ मैले,
मनमा कुनै पाप नभएको देमा। अनि
र त
किन आइसिस पनि यस्तो भनिनँ, सौता किन पसिस् भनिनँ।
अँ
अँ
आउँथ्यो गरेर खान्थ्यो, जहाँसुकै होस्,
अँ
केही भनिनँ मैले सौताहरूसँग।
हो नि देमा।
आउँथ्यो गरेर खान्थ्यो। अनि राति त्यो बुवालाई बोक्दा बुढाको एकपट्टिको एकपट्टि मेरो लगाएको थियो जुत्ता,
ए अँ
अँ
ए अँ
कपडाको जुत्ता लाउँथ्यौँ त्यस बेला।
अँ अँ अँ
अनि मेरो पालो भरे उज्यालो भएर त देखेँ, गुइँ गुइँ दुइटै लुगा के
ल अँ
त्यतिकै लिएर गएर घरमा लाउनु त हुन्थ्यो,
हुन्थ्यो नि देमा नि।
अँ
लुगै पो दिएँ। बुढाको पनि लगाइहाल्यो, मैले लगाएको लाउँदैन भनेर।
अँ
अनि मेरो पनि आफ्नो त नफ्याँक्नु, त्यो पनि फ्याँक्यो।
अँ आम्मामामा।
अनि देमाले लाउनु भएको देपाले लाउनु हुन्थेन?
बुढाले लाएको, ए बुढीले लाएको लाउँथ्यो र उहिलेको।
आम्मा त्यस्तो पो।
चलन आम्मामा।
अनि जुठो पनि यसो तालमा जाडो पुलले देख्यो भने ए लाग्यो भने नखाने,
छुयो भने पनि।
ए
पछिसम्मै देपा त्यस्तै हुनुहुन्थ्यो?
त्यस्तै
आमामा अनि देपाले चाहिँ फेरि राखिदिनु हुन्थ्यो नि अलिकति देमाहरूलाई होइन?
त्यस्तो गर्थ्यो।
अँ
देपाको चाहिँ खानुहुन्थ्यो जुठो?
खान्थ्यौँ
आमामा अनि देपाले चाहिँ फेरि राखिदिनु हुन्थ्यो
ए
उसको त, हाम्रो बुढीको त खान्थेन।
नि अलिकति देमाहरूलाई होइन?
अँ
आमामामामामा चलन त अनि खतरा पो थिएछ नि देमा त्यतिखेर पहिला।
खान्थ्यौँ।
त्यसो त चलन त अहिले राम्रो छ नि देमा।
अहिले राम्रो छ,
अँ
तर हाम्रो
चलन त अनि खतरा पो थिएछ नि देमा त्यतिखेर पहिला।
बुहारीहरूले ए छोरीहरूले त खान्छ हौ,
अँ
ज्वाइँको पनि बुहारीको पनि खाँदो रहेछ, ए बुढीको पनि खाँदो रहेछ, बुढाको पनि खान्छ।
अँ खान्छ नि, हामी त झन् म पो खान्थिनँ कोही कोही।
अँ, खान्छ। अँ।
हामी त खाएन, बुढीको खाएन, बुढाको चाहिँ खाइयो नि अब।
ए,
अँ त्यस्तो गर्नुपर्ने। अनि बिहान बिहान ढोग्नु पर्ने चलन त हुँदैन थियो होला नि त राईमा त नि।
उता भित्र।
ढोक्नु न,
अँ त्यस्तो गर्नुपर्ने। अनि बिहान बिहान ढोग्नु पर्ने चलन त हुँदैन थियो होला नि त।
ढोक्नु त त्यसरी गरेन है।
ए अँ
सासूलाई पनि ढोगेन,
अँ
बुढालाई पनि ढोगेन।
ए अँ अँ ससुरा चाहिँ हुनुहुन्थेन हो देमाको?
ससुरा छिटै खसेको नि
ए हुनु चाहिँ हुन्थ्यो दुईजनै?
ए
थियो नि सासु।
ए अँ
ए
त छोरा यति वर्ष पुग्दाखेरि मर्छ भने, तँ पुग्दाखेरि मर्छ भने अरे र अनि
ए हुनु चाहिँ हुन्थ्यो दुईजनै? 14 कि कति वर्ष पुग्दा हो नि? अनि 10 वर्षमा गरे।
छिट्टै बिहा गरिदिए अरे छोराको, म मरिजान्छु भनेर छिटो बिहा मऱ्यो जस्तो भने त्यस्तै पुग्यो।
अनि फेरि मरि पनि हाल्नुभयो? अम्मा ए हो र?
त त्यो भनेकै जस्तो पुगेन, मरिहाल्यो।
अनि फेरि मरि पनि हाल्नुभयो?
अनि हामी सासू बुहारी, छोराहरू छोरी खोज्ने, आमाजू पहिला गइगयो बुढी
अँ ए हो र? अँ दुईजना मात्रै हो छोराछोरी देप्पापट्टि?
छोरा छोरीहरू थियो नि, छोरी
देप्पा र ए कतिजना?
माइली कान्छी तिन बहिनी थियो।
ए अहिले चाहिँ को को हुनुहुन्छ नि?
अहिले सबै मऱ्यो नि त, छैन।
ए छोराछोरीहरू त होला नि?
ए
उनीहरूको खोइ थियो, अहिले त कहाँ छ कोही छ कि छैन कि पत्तै
अँ अँ
ए
छैन।
ए अँ छोराछोरीहरू त होला नि?
थियो नि छोराछोरी,
पहिला एकदमै गाह्रो थियो नि देमा।
गाह्रो नि।
अँ, त्यो हेरी त अहिले त धेरै सजिलो चलन आयो है।
कता कता चलन त
अँ,
पहिला एकदमै गाह्रो थियो नि देमा।
ल ल देमाले पुरानो पुरानो।
केमा पो रिस उठेर म त रक्सी पारिरहेको थिएँ कि खोइ केमा रिस उठ्या हो, सासूले नै रिस उठाएको त होला नि।
अँ अँ,
सबै भुप्रो सुप्रो हातैले उठाउँदै घरभरि छरिदिएँ मैले,
ए, तपाईँले
आमामा
बोलेन पनि,
अँ
चुपचाप सासू त।
ए
त्यति नै होला रिस देखाउनु भएको।
त्यति नै
अँ अँ अनि
उम्,
त्यहाँदेखि चाहिँ गरिनँ।
ए अनि देप्पासँग अब फाइट कुरा पर्ने कुरा नि आएन नि देमाको? लाप्पा खेल्नु भएन नि होइन कहिले पनि?
अब कुट्थ्यो नि बेसरी आएर,
अनि सही बस्नु नि देमा।
हामी त रुन्थ्यौँ नि, त्यसै खेद्थ्यौँ
अँ
ए
बेसरी गोदेर अनि जान्थ्यो फेरि रक्सी खानु, अनि फेरि आएर चुप लाएर सुत्ने।
आमामामा
उम्,
कुट्थ्यो नि है बेसरी।
धेरै सहनु भएछ देमा।
आ कता कता
ए
के सम्झिने त के कम्ती दुःख गरेको र
अँ
हो नि देमा र त बिहे गर्दाखेरि देप्पा सानै पनि
पत्तो नपत्तो जस्तो भने त्यस्तो बिहा गरिदिएको के।
र त हो नि देमा र त
ससुरा हाम्रै घरमा आउँथ्यो कि कैयाँको
अँ
अँ
ऋण उठाउनु काम थियो उनीहरूको,
अँ
अँ
अनि हाम्रो घरमा आएर बस्ने, अनि हाम्रैमा यसो खानापिना पनि दिन्थ्यो कहिले कहिले। अनि पछि हेराउनुको लागि त्यसो भने त फेरि मलाई नै बिहा गरे उसको छोरासँग।
त्यतिखेर देख्नुहुन्थ्यो देप्पालाई?
देखेको नि,
बिहे अगाडि पनि देख्नुभएको?
होइन देखेको थिइनँ, सानै थियो, उनीहरू भरमा हामी खेल्थ्यौँ।
ए ए ससुरा चाहिँ देख्नु भएको थियो, आउनुहुन्थ्यो।
अनि पछि ससुरा त हाम्रैमा
अँ
ए
छोते बुढा भन्थ्यो,
आम्मा दाँत थिएन? ए
छोते बुढा छोते बुढा भन्थ्यो, हाम्रैमा बस्थ्यो नि त।
ए
ए,
दाँत थिएन?
पछि त ससुरा पनि मऱ्यो।
ल ल देमा, पहिला पहिलाको गफ सुनाउनु भयो, पुरा आयुको हुनुहोस्, हामीलाई आशीर्वाद दिनुहोस् है देमा।
ल ल ल ल, आमा
अँ
अझै पनि पुरा आइगयो।
हजुर,
हो नि देमा, अझै बाँच्नुपर्छ।
अब भदैनी ज्वाइँहरू हेर्नुपर्छ, नाता
आशीर्वाद थाहा
पनाति पनातिनी।
आशीर्वाद थाहा पान
ज्वाइँहरू कहिले देखाउने, नाति नातिना कहिले हो?
आशीर्वाद
अब चाँडै देमा आशीर्वाद दिनु, ज्वाइँ
पनि आशीर्वाद।
ल ल,
छिटो आओस् भनेर।
राम्रो आओस् भनेर,
ज्वाइँहरू छिटो देख्नु पाऊँ, नाति नातिना
छिटो मात्रै नभएर राम्रो पनि होस्।
र त नि देमा।
मजाको होस्।
राम्रो पनि होस्, बाझो जुझो नहोस्, त्यति नै।
अँ
देमालाई कोही कोही बेला बोक्ने खालको होस् होइन?
ल ल देमा नमस्ते है।
ल ल ल नमस्ते नानी, नमस्ते। लु अब
देमालाई कोही बेला बोक्ने खालको होस् होइन।
ल ल देमा नमस्ते है।
ल ल ल नमस्ते नानी, नमस्ते। लु अब।